यो अहिले हामी चाहिँ यो मरिन डाइभर्सन साइडतिर आइपुगेका छौँ। यो मरिन डाइभर्सन बनाएको मेन रिजन भनेको चाहिँ तराईमा सिँचाइकोले गर्दा बनाएको हो होइन। यो कोसी डाइभर्सन गरेर यहाँ सबै चाहिँ पानी चाहिँ यतापट्टि ल्याएर सिँचाइ गर्ने प्लानिङ छ। यो पनि राम्रै प्रोजेक्ट हो हुन त होइन, र सँगसँगै बिजुली पनि उत्पादन गर्ने भनेर यो प्रोजेक्ट बनाइएको छ र कतिको सक्सेस हुने हो भन्ने कुरा यो पछिको समयले नै बताउनेछ। र अहिले चाहिँ हामी ठ्याक्कै मरिन डाइभर्सनमा आइपुगेका छौँ र तपाईँहरूले अब देख्न सक्नुहुन्छ यो अगाडिपट्टि चाहिँ अब मरिन डाइभर्सनको प्रोजेक्ट चलिरहेको छ।
अब हामी हेटौडा पुग्यौँ। उकालो यो कटिसकेपछि हेटौडा बजार देख्न सकिन्छ र अहिले एकदमै उकालो भएर ट्रक पनि अगाडि चाहिँ एकदमै हुर्किएर अगाडि गएको देखिन्छ होइन। यहाँ चाहिँ एकदमै केयरफुली हुने ठाउँ हो। यो ओह्रालो त्यस्तै छ, उकालो पनि त्यस्तै छ होइन। र फास्ट ट्र्याक पनि अब यही बिचबाट चाहिँ निकाल्ने उसमा पुल बन्दैछ अगाडिपट्टि, उता फास्ट ट्र्याकको अगाडिपट्टि चाहिँ फास्ट ट्र्याक भएर यही बिचबाट क्रस हुने हो। फास्ट ट्र्याकमा कतिवटा पिलर हाल्यो भने यहाँबाट देखिन्छ र देखिँदैन होइन। यो ठ्याक्कै यहाँबाट क्रस हुने हो फास्ट ट्र्याक। अब यहाँबाट चाहिँ यो फुटाएको छ यसरी डाँडालाई होइन। यो र फास्ट ट्र्याक भएपछि त अझ काठमाडौँ जानलाई एकदम सजिलो हुन्छ होइन। 3 घन्टामा काठमाडौँ पुग्न सकिन्छ बर्दिवासबाट। यो हामी हेटौडा आइसक्यो साथी हो। यो हेटौडाबाट अब लेफ्ट लाग्यो भने हेटौडा बजार पुगिन्छ भने हामी राइट लागेर यहाँबाट काठमाडौँ निस्किन्छौँ। हामी यो बाटो सर्टकट भएकोले काठमाडौँ जाने बाटो युज गर्छौँ यो बाटो। हेटौडाबाट हामी काठमाडौँतर्फ जाँदाखेरि यो बाटो चाहिँ खासमा सातो बाटो निस्किने चापागाउँ हुँदै होइन। तर यो बाटोमा हिँड्नुको छुट्टै मजा छ कि यहाँ देख्न सक्नुहुन्छ कस्तो मजाको होइन भ्यू छ। तर डेन्जर चाहिँ डेन्जर छ, बाटो साँग्रो छ, अलि वान वे नै छ होइन। बाटो साँग्रो भयो भने जस रमाइलो छ। त्यो अर्को अब सिन्धुली खुर्कोटको बाटोभन्दा त यो बाटो ठिक लाग्यो मलाई। त्यो अहिले चाहिँ धुलै धुलो छ होइन। यहाँ चाहिँ पुरै क्लिन एन्ड निट एन्ड क्लिनमा छ, तर अलिकति चाहिँ डिफिकल्ट छ। अर्को गाडी आएको उताबाट थाहा नहुने भने टर्निङमा ठोकिन सक्छ। सो केयरफुली नै हिँड्नुपर्छ। हामी पारीको डाँडा पुरै चिरल्दै आएको, त्यहाँ हेटौडाबाट त्यो डाँडा कटेर अब यो अर्को डाँडा आइपुग्यौँ हामी। यो पनि हुन त सिन्धुलीको सेल्फी डाँडा जस्तै छ होइन, एउटै डाँडा घुमिरहेको छ। हामी त ठ्याक्कै यो अपोजिट साइडको डाँडा कटेर यतापट्टि आइपुग्यौँ हामी। अब यहाँबाट 60 किलोमिटर रहेछ टिका भैरव, जुन अब काठमाडौँ नै भनौँ न। यहाँ चापागाउँ बाटो र त्यहाँबाट 8 किलोमिटर छ यहाँ सातोबाट। बाटो चाहिँ सिन्धुली खुर्कोटभन्दा त यहीँ ठिक छ, अहिलेलाई युज गर्न मिल्ने यहीँ सेफ छ होइन। उताभन्दा त जाम र धुलो खानुभन्दा त यो सायद त्यहाँनिर त्यो बन्दै गरेको प्रोजेक्ट फास्ट ट्र्याकको हुनसक्छ। फास्ट ट्र्याकको लागि चाहिँ त्यहाँ बनाइएको जस्तो लागिरह। यो बाटो हुन त एकचोटि म नाइटमा नि ट्राभल गरिसकेको छु होइन। यो अब जति बेला बाढी पहिरो गयो त्यति बेला मलाई काठमाडौँ पुग्नै पर्ने, एनी how पुग्नु पर्ने थियो र मैले चाहिँ यो बाटो फर्स्ट टाइम त्यति बेला युज गरेको थिएँ। र अहिले चाहिँ यो सेकेन्ड टाइम युज गर्दा अलिकति एकदम फ्री बाटो, फ्री एकदम फ्री नै छ फिल भएको छ नि होइन। त्यति बेला एकदमै पहिरो गएर सबै ठाउँमा पहिरो गएर बिस्तारै स्लो मोसनमा जानु परेको थियो, तर 3 घन्टा लागेको थियो भने अहिले त हामी 1 घन्टा कति भयो, 1 घन्टा नि भएको छैन होइन, आधी घन्टामै यहाँ आइपुग्यौँ कि हेटौडाबाट।
खै कति राम्रो झर्ना त हौ। वाउ। पानी त डेन्जर रहेछ यार, खुट्टा रोक्नु परिगयो नि यार। पानी बाटोमा हो कि बाटो नै खोला हो कि के हो यो, बुझ्नै सकिनँ त हौ। यो खोला हो कि पानी हो कि, अब जाने भनेको त हामी यस्तै हो। ठुलो पानी पऱ्यो भने के हुन्छ होला हौ यहाँ। अस्ति नै यस्तै भयो, अहिले पनि त्यही हो। जुत्ता सत्यानाश। त्यो कार पनि मिस्टेकली माथि पुगे जस्तो छ है। अस्ति पनि हामी पनि यहाँ यताबाट जानुपर्ने, सुई सुई माथि गयो, माथि गएर ल बाटो छैन। अब इन्डियन गाडी छ, उता त पक्कै यसले मिस्टेकै पुग्यो हो कि। हो रहेछ, यसले फर्कायो यतातिर काठमाडौँ जानुपर्ने सुई सुई। यहाँ एउटा बोर्ड टाँस्दिनु है, notice at least. Main difficult भनेको यही हो साथीहरू। यति भएपछि अब खासै डिफिकल्ट छैन अगाडि, मेन डिफिकल्ट नै यति हो। यहाँ चाहिँ अलि हामी केयरफुल्ली चलाउनु पर्ने हुन्छ, चिप्लिने डर हुन्छ, ठुल्ठुलो ढुङ्गा छ त्यहाँ। अब यहाँ बाइकको सोमा हिट गऱ्यो कि के भयो अगाडि गएर हेर्नुपर्छ। त्यहाँ ठुलो ढुङ्गाले हानेछ, अब साइलेन्सरमा हाने कि त्यो अगाडिको लाएको सोमा हाने कि केमा हान्यो हाने, के भाँचियो यसको पनि झार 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 गरे। अगाडिको सो गयो जस्तो छ, हल्लिया मजाले। ब्रेक पनि कडै लागेछ। ब्रेक लाउँदा पनि कस्तो चिप्लिया हो, भर्खर नयाँ टायर हालेको। अस्ति त अगाडि चाहिँ पुरानै टायर हो, पुरानो टायर भएर हो कि पछाडि त नयाँ टायर छ त फेरि ग्रिप बस्नुपर्ने हो। चिप्ल्या चिप्लै छ। ए पानी त ठुलै रहेछ खोलामा।
काठमाडौँ जाने बाटो त यस्तो छ, अरू ठाउँको त के हालत होला हौ। अनि अझ देश विकास हुँदैछ भन्छ यार चोर नेताहरूले। काठमाडौँ जाने बाटो त एउटा राम्रो बनाउन सक्दैन भएको पनि एउटा बिपी राजमार्ग, त्यो पनि खोलाले बगायो, त्यसपछि जस्ताको त्यस्तै। एउटा अब सर्टकट यो छ, एउटाबाट जाने, यो पनि यस्तै त्यही छ। माथि झुलुङ्गो पुल पनि रहेछ, त्यहाँबाट पनि जान सकिन्थ्यो हुन त, तर बाइक त अब तलैबाट ल्याएको बेटर हो। अल्टरनेटिभमा त एउटा चाहिँ जे होस् अप्सन छ। कति हरन बजाएको, कहाँ जान हतार छ, कहाँ जान हतार छ तँलाई मुलाई। यहाँ यस्तो भएर यो इन्डियन गाडीहरू मुभीहरू घुस्छ किन, यहाँ अगाडिबाट ट्रक आइरहेको छ, उसलाई चाहिँ आउन हतार भइसक्यो अरे। हालत चुतियाहरू। अगाडि बस भएर यत्तिकै जाम भइरहेछ, हरन हानेछ हानेछ। रोड छ यार, सिङ्गल लेन छ होइन, अर्को गाडी आयो भने पोसिबलै छैन कि। त्यो देख्न सक्नुहुन्छ रोडको अवस्था, धुलै धुलो उडाछ।
त्यसो अनि कुवा गरेर हुन्छ होला।